तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री बन्ने सपना फितलो हुँदै एकीकृत समाजवादी बनाउने पनि सपना टुट्यो। के देउबाले प्रधानमन्त्रीको पद देलान् त? नाका खोल्दा पहिलो पटक र चुच्चे नक्सा ल्याउँदा दोस्रो पटक प्रधानमन्त्रीबाट हटाइएको केपी शर्मा ओलीको भनाई गलत प्रवृत्तिको सिधै विरुद्धमा रहनुपर्छ, तिलाञ्जली दिन सकिँदैन राष्ट्रहितलाई। तारकेश्वर घटना, प्रेम विवाहबाट बनेको सुन्दर परिवारको दुखद अन्त्य। पाण्डे दम्पतिको खटपटले परिवार नै सखाप। दिनेश पाण्डेको सुसाइड नोट, श्रीमतीको ज्यादती सहन सकिन, छोराछोरीको माया लागेर सँगै लैजान हत्या गरे। संसदीय निर्वाचन अघि नै भातृ संगठनलाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। कहिले होला प्रदेशको नामाकरण, यसबारे पनि सम्पूर्ण जानकारी। युवा पुस्ताले राजनीतिमा अग्रसर बनाउनु पर्ने काङ्ग्रेसहरूको माग। गठबन्धन सरकार हटाउन संसद विघटन गरेर निर्वाचनमा जानुपर्ने शङ्कर पोखरेलको भनाई। रौतहटमा विकासको सुनामी ल्याउने माधव कुमार नेपालको दावी। विप्लवको चेतावनी, हातमा दही जमाएर बस्दैनौ, गम्भीर अवस्था निम्तिन सक्छ। र पुनः अर्थमन्त्रीमा नियुक्ति भएका जनार्दन शर्माको राजीनामा माग गर्दै नेकपा एमाले गर्यो काठमाडौँमा विरोध प्रदर्शन। सिंहदरबारदेखि बालुवाटारसम्म घेराउ, झरीले रोकिएन नेकपा एमालेको प्रदर्शन, सिलिन्डर समेत बोकेर उत्रियो सडकमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सरकारले प्रतिनिधि सभाको चालु अधिवेशन अन्त्य गरेर चुनावको मिति तोक्ने तयारी गरेको छ। संसदको चालु अधिवेशन अन्त्य गरेर चुनावको मिति तोकिन सक्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले बताएका छन्। रेग्मीले महत्त्वपूर्ण विधेयकहरू पारित गरेर अधिवेशन अन्त्य गर्ने र चुनावको मिति तोकिन सक्ने बताएका हुन्। बजेट अधिवेशन भए पनि संसद बैठकमा थुप्रै विधेयक अगाडि बढेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 4 गतेलाई चुनावको मिति तोक्न सत्तारूढ गठबन्धनमा दलहरू सहमति भएको बताए पनि मन्त्री परिषदले मिति तोक्ने निर्णय गरिसकेको छैन। नागरिकता विधेयक पारित भएको र अर्थमन्त्रीमा जनार्दन शर्मा भित्रै पनि नियमित सोमबार बस्ने गरेको मन्त्री परिषद बैठक हिजो बस्न सकेन। सरकारले महत्त्वका साथ लिएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पारित गर्न बाँकी नै छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सहसचिव हिरामणि शर्माले सोमबार, बिहिबार र शुक्रबार नियमित मन्त्रीपरिषद बैठक बस्ने प्रचलन भए पनि धेरैजसो सोमबार र बिहिबार बस्ने गरेको थाहा जानकारी दिएका छन्। उनका अनुसार मन्त्रीपरिषदमा छलफल गर्ने विषय नभएर आज सोमबार प्रधानमन्त्री शेरबहादुर देउवाले बैठक नबोलाएका हुन्। अब नियमित बैठक आउँदो बिहिबार या शुक्रबार बस्ने शर्माले जानकारी दिएका छन्। निर्वाचन आयोगले मङ्सिर 4 गते निर्वाचन गर्ने गरी मिति तोक्न सरकारलाई सुझाव दिएको छ। सँगै आयोगले 120 दिनको तयारी अवधिमा दिने भने पनि अब निर्वाचन आउन 111 दिन बाँकी छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विकासको दृष्टिकोणबाट धेरै पछाडि परेको रौतहट जिल्लामा विकासको सुनामी ल्याएर देशमै विकसित जिल्ला बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। ऐतिहासिक जिल्लाको रूपमा स्थापित रौतहटको समग्र विकासका लागि नेकपा एकीकृत समाजवादी पार्टीले हरेक क्षेत्रमा काम गरेर त्यहाँका जनतालाई सुखी एवं समृद्ध बनाउने काम जारी रहेको उनको भनाइ छ। भाषण र प्रतिबद्धता होइन, यहाँका जनताहरूलाई विकास चाहिएको छ, जसलाई पूरा गराउन नेकपा एकीकृत समाजवादी पार्टीले योजनाबद्ध ढङ्गबाट दीर्घकालीन रूपमा विकासको लहर ल्याउन मास्टर प्लान सहित योजनाहरूको शिलान्यास गरेर निर्धारित समयमा पूरा गराउनेतर्फ क्रियाशील रहेको अध्यक्ष नेपालले स्पष्ट पारेका छन्। स्वास्थ्य क्षेत्रलाई सबल बनाई गुणस्तरीय चिकित्सक व्यवस्थापन र गुणस्तरीय शैक्षिक सुधारका योजनाहरू चाँडै सञ्चालनमा ल्याउने नेपालको दावी छ। सहरी विकास मन्त्रालयद्वारा रौतहट सदरमुकाम गौर नगरपालिकामा 40 करोड भन्दा बढी रकमबाट निर्माण हुने सभाहल, विवाह मण्डल, कालो पत्रे सडक सहितका परियोजनाहरूको एक समारोहका बीच सोमबार अध्यक्ष माधवकुमार नेपालले शिलान्यास गरेका हुन्। सहरी विकास मन्त्रालयद्वारा विनियोजन गरिएको बजेटबाट गौर नगरपालिका वडा नम्बर 2 मा करिब 20 करोडको लागतमा 300 क्षमताको सभा हल बन्दैछ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा समाहित गरे बापत आफू प्रधानमन्त्रीबाट हट्नु परेको बताएका छन्। अध्यक्ष ओलीले सो भूभाग नेपालको हो भन्ने कुरामा विवाद नभएकाले आफूले त्यसलाई नेपालको नक्सामा सामेल गरेकै कारण आफू प्रधानमन्त्री पदबाट हट्नु परेको गुनासो गरेका छन्। काठमाडौँमा आयोजित डा द्वारिकानाथ ढुङ्गेलद्वारा लिखित पुस्तक चक्रव्यूहमा नेपालको जलस्रोतको लोकार्पण समारोहलाई उनले पहिलोपटक प्रधानमन्त्री हुँदा पनि चीनतर्फका नाका खुला गरेकै कारण आफू प्रधानमन्त्रीबाट हट्नु परेको बताएका छन्। 2072 सालमा नाकाबन्दी लागेपछि आफूले उत्तरबाट पनि ट्रान्जिट खुला गरेको ओलीको भनाइ छ। उत्तरका नाका खुला गरेपछि नेपालमा नाकाबन्दी हुन नसक्ने परिस्थिति सिर्जना गरेको उनको दावी छ। सुगौली सन्धिले महाकालीको उन्दमदेखिको पूर्वपट्टिको भूभाग नेपालको हो भनिसकेको अवस्थामा त्यसमा विवादको विषय नै हुन नसक्ने ओलीको दावी छ। नेपालले नक्साबाट त्यो भूभाग हटाएको भन्दै त्यसलाई नक्सामा सामेल गरेपछि आफू प्रधानमन्त्रीबाट हट्नु परेको ओलीको गुनासो छ। त्यति बेला पनि मलाई थाहा थियो यहाँ ठूलो उपद्रव मच्चिनेवाला छ, तर मैले प्रधानमन्त्रीबाट हट्नु पर्यो त्यो कुरा थाहा थियो, नभन्दै हट्नु पर्यो। उनले प्रधानमन्त्री पद गुमाउनु पर्दा आफूलाई कति पनि पिर नलागेको तर सत्तामुखी भएर अहिले भइरहेको गतिविधिले भने आफू चिन्तित भएको प्रतिक्रिया समेत दिएका छन्। उनले सत्तामुखी भएर राष्ट्रहितलाई तिलाञ्जली दिने काम नगर्न पनि सत्तारूढ गठबन्धनलाई पटक पटक सचेत गराएका छन्। त्यस अवसरमा उनले 2026 सालमा दक्षिण छिमेकीको 17वटा सैन्य पोस्टहरू उत्तरी सिमानामा राख्ने मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा कालमा भएको सम्झौता हटाउने काम गरे बापत तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले पनि आफूले जस्तै प्रधानमन्त्री पद गुमाउनु परेको स्मरण गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव, प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहित नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेकपाले गम्भीर आपत्ति जनाएको छ। नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका हुन्। उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आजका मितिसम्म हाम्रो पार्टी तीन बुँदे सहमतिको मर्म, वार्ता एवं सहमतिको माध्यम र शान्तिपूर्ण तरिकाप्रति दृढ छ र अक्षरश लागू गरिराखेको छ। दुई बुँदे सहमतिपछि 5 महिनासम्म चलेको ओली सरकारले यसलाई इमान्दारिताका साथ लागू गरेन। गठन भएको तेस्रो दिनमा वार्ता भई तीन बुँदे सहमति लागू गर्ने प्रतिबद्धता व्यक्त गरेको देउवा सरकारले पनि एक वर्षसम्म पटक पटक वार्ता गरे पनि लागू गरिराखेको छैन। सरकार र देश जनताको मुद्दामा प्रवेश नै नगरेको आरोप उनले लगाएका छन्। सरकारले अहिलेसम्म पार्टीका राजनीतिक बन्दीहरूलाई रिहा नगरेको प्रति उनले असन्तुष्ट व्यक्त गरेका छन्। पार्टी नेतृत्व, कार्यकर्ता र समर्थक जनताको नाममा ललितपुर जिल्ला अदालतले हिजो जारी गरेको पक्राउ पुर्जीको घटनाले त सरकार तथा राज्यका निकायहरू झुट्टा मुद्दा खारेज गर्ने र राजबन्दी रिहा गर्ने तीन बुँदे सहमतिको तेस्रो बुँदा लागू गर्नुपर्ने प्राथमिक कार्यमै विरुद्ध उत्रिएको प्रश्न हुन्छ। उनले भने, राज्य र सरकार नेपाल कम्युनिस्ट पार्टीसँग गरिएको दुई बुँदे सहमतिको उल्लङ्घन गर्ने, शान्ति प्रक्रिया भाँड्ने र देशलाई द्वन्द्वतिर धकेल्ने हरकत गर्दैछ भन्ने कुराको पुष्टि भएको छ। पार्टी नेतृत्व, कार्यकर्ता र तीन बुँदे सहमति विरुद्ध सरकार र राज्यले आज घटाएको घटनालाई तुरुन्त रोकिएन र तीन बुँदे सहमति तदारुकताका साथ कार्यान्वयन गरिएन भने आफ्नो पार्टी हातमा दही जमाएर नबस्ने चेतावनी दिएका छन्। उनले चेतावनी दिँदै भनेका छन्, यसबाट निम्तिने भावी गम्भीर अवस्थाको जिम्मेवारी सरकार र राज्यका अधिकारी हुनुपर्नेछ। राज्यका सञ्चालकहरूले के कुरा राम्ररी बुझिराख्दा हुन्छ भने हाम्रो पार्टी एकीकृत जनक्रान्ति संवेदनशील प्रक्रियामा छ।